हुम्लाको आह्वान, 21 फागुन सोरेमा मतदान। प्रतिनिधि सभा निर्वाचन 2082 नेपाल कम्युनिस्ट पार्टी एमाले हुम्लाको प्रतिबद्धता पत्र। आदरणीय हुम्लावासी आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, आगामी 2082 फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका अवसरमा नेपाल कम्युनिस्ट पार्टी एमाले हुम्ला यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछ। देशमा उत्पन्न विशेष परिस्थितिका कारण नियमित ढङ्गबाट नभई 2 वर्ष अगाडि यो निर्वाचन हुन गइरहेको छ। यस निर्वाचन मार्फत राष्ट्रियताको रक्षा, लोकतन्त्रको सुदृढीकरण र घायल बनाएको संविधानको रक्षा र आवश्यक संशोधन गर्नुपर्नेछ। साथै गौरवशाली इतिहास बोकेको सम्भावनाले भरिपूर्ण हाम्रो सुन्दर हुम्लाको सुशासन, विकास र समृद्धिका लागि रचनात्मक प्रयास गर्न आवश्यक छ। त्यसलाई साकार पार्न हाम्रो पार्टी नेकपा एमाले अघि सारेका उम्मेद्वारलाई विजय गर्नु अपरिहार्य छ। यसर्थ आसन्न निर्वाचनमा यहाँहरूको अमूल्य मत, साथ, सहयोग र समर्थनको पूर्ण आशा र विश्वास हामीले गरेका छौँ। आगामी 5 वर्ष एमाले हुम्लाले गर्छ, यो हाम्रो मूल विषय हो। नेपालको राष्ट्रियता, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, लोकतन्त्रको सुदृढीकरण र घायल बनाएको संविधानको रक्षा र आवश्यक संशोधन गर्न उचित पहल कदमी गरिनेछ। न्यायप्रेमी हुम्लावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूका आवाजहरूलाई सिंहदरबार पुर्याउनेछौँ। सिंहदरबारले गर्ने हुम्लामैत्री नीतिगत निर्णयलाई हुम्लाका गाउँ बस्तीमा पुर्याउने छौँ। यो हाम्रो पहिलो प्रतिबद्धता हो। हुम्लाको समृद्धिको आधार सडक, सिँचाइ, कृषि र पूर्वाधार। हुम्ला जिल्लावासीहरूको जीवन मार्गको रूपमा रहेको कर्णाली करिडोर उत्तर दक्षिण लोकमार्गको हिल्सा सुर्खेत खण्डको स्तरोन्नति गर्दै मित्र राष्ट्र चीन र भारतसँग जोड्ने अन्तर्राष्ट्रिय टु लेनको फास्ट ट्र्याकको रूपमा विकास गर्न पहल गरिनेछ। अन्तर्जिल्ला सडकका रूपमा रहेको सलिसल्ला बमगढी धारा सडकको स्तरोन्नति गर्दै रणनीतिक पर्यटकीय सडकका रूपमा विस्तार गर्ने नीतिका लागि पहल कदमी चालिनेछ। जिल्लाभित्रका सबै पालिका केन्द्र जोड्ने सडकको गुणस्तर वृद्धि गर्न पहल गर्दै कवाडी खगलगाउँ जोड्ने सियाली पाखा सडक, पिप्लाङ जोड्ने पिप्लाङ लिमी लाप्चा जोड्ने सडक, खापनाथ चोरखोला सडक, पिप्लाङ काँके सडकलाई रणनीतिक सडकको रूपमा विकास गर्न पहल गरिनेछ। हुम्लामा सञ्चालन हुँदै आएका सार्वजनिक यातायातलाई व्यवस्थित गरी नागरिक मैत्री बनाउन पहल गरिनेछ। कृषियोग्य भूमिमा सिँचाइ सुविधाका लागि प्रयास गरिनेछ। हुम्लाभित्र पाइने जडीबुटी, फलफुल तथा जैविक विविधताको संरक्षण, प्रवर्धन, प्रशोधन, प्रवर्धन र बजारीकरणका लागि नीतिगत व्यवस्था सहितको पहल गरिनेछ। जिल्लामा फल्ने रैथाने बालीहरूको संरक्षण, उत्पादन, भण्डारण, स्तरीकरण, बजारीकरण र ढुवानीको विशेष अनुदानका निम्ति नीतिगत व्यवस्थाका लागि पहल गरिनेछ। विद्युतीकरण सहितको उज्यालो हुम्ला। हुम्ला जिल्लालाई यथाशक्य राष्ट्रिय प्रसारण लाइनमा जोडी जिल्लाभित्रका सबै घरधुरीमा विद्युतीकरणको व्यवस्था गर्न।